So hey guys, welcome and welcome back to the new episode guys होइन। तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला यो भिडियो के रिलेटेड छ भनेर। सो आजको हाम्रो भ्लग चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ कुराबाट सुरु हुन गइरहेको छ, because 4-5 दिन अगाडि चाहिँ हाम्रो बाइक एकदमै हार्स कन्डिसन भएर बिग्रेको थियो, लाइक स्टार्टै भएको थिएन। सो आज चाहिँ हामी ग्यारेज गएर बाइक बनाउँछौँ र बाइक बनाएको चाहिँ म तपाईँलाई एउटा कम्प्लिट भ्लग देखाउनेवाला छु। त्यसपछि बाइकमा के प्रब्लम आएको थियो र हामीले कसरी त्यो प्रब्लमलाई सल्भ गऱ्यौँ र हामी कुन ग्यारेज जाँदैछौँ बाइक बनाउन भनेर म तपाईँलाई देखाउन गइरहेको छु। सुरुमा त हामीलाई चाहिँ बाइक लिन घन्टाघर जानुपर्नेवाला छ, because bike चाहिँ तीको ती छ, लाइक बाइक स्टार्टै भएको थिएन। त्यसपछि अनि बाबाले चाहिँ काममा गएको बेला चाहिँ बाइक ती राख्नुभयो। अब मैले त्यहाँ गएर चाहिँ बाइक लिएर आउने हो। अनि बाइक लिएर आइसकेपछि अनि हामी घन्टाघर गएर चाहिँ घन्टाघर जान्छौँ बाइक लिन। त्यसपछि हामी अनि एउटा ग्यारेजमा गएर चाहिँ बाइक बनाउँछौँ र कम्प्लिट बाइक बनाएको चाहिँ म तपाईँलाई एउटा भ्लग गराउनु वाला छु। र अर्को गुड न्युज चाहिँ अब इन्डियाले चाहिँ वर्ल्ड कप जितेको छ र मेरो फेभरेट प्लेयर विराट कोहलीले चाहिँ रिटायरमेन्ट एनाउन्स गरेको छ। सो त्यो कारणले गर्दा चाहिँ मलाई एकदमै नराम्रो लागेको छ। सो एकतर्फ इन्डियाले वर्ल्ड कप जित्यो भन्ने पनि खुसी छ र अर्कोतर्फ विराट कोहली, रोहित र जडेजाले चाहिँ रिटायरमेन्ट लियो भन्ने पनि छ। सो केही पनि छैन, अब हामी नेपाली भएपछि हाम्रो देश नेपाललाई सपोर्ट गर्नुपर्छ र म नेपाललाई पनि सपोर्ट गर्छु। सो एकचोटि अब वर्ल्ड कप हामीले नजिते पनि अर्को नेक्स्ट टाइम हामी बेस्ट भएर आउनेवाला छौँ, त्यो चाहिँ मलाई थाहा नै छ। सो ढिला नगरिकन हामी भ्लग सुरु गर्छौँ। सो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामी सुरुमा चाहिँ त्यहाँ गएर बाइक लिएर आउँछौँ। बाइक लिएर आइसकेपछि अनि पुरै भ्लग सुरु हुन्छ। So let's get start the video. So guys होइन, अब यो चाहिँ मैले माइक नलगाएर भ्लग गराएको यहाँ, किनभने अब जान्थेँ बाहिर। सो अहिले चाहिँ यस्तो भइरहेको छ मौसम सुर्खेतमा होइन, पानी धुम धडाकासँग पर्ला जस्तो भएको छ। त्यसपछि अब छिटो जानुपर्छ घन्टाघर, नत्र फेरि हाम्रो चाहिँ बाइकमा प्लान क्यान्सल हुनसक्छ। सो अब हामी घन्टाघर गएर बाइक लिएर आउँछौँ है त। गाइज हामीहरू आइसकेको छौँ होइन यहाँ चाहिँ बाइक बनाउन। यसो बाइकको मेन प्रब्लम भनेको योवाला चाहिँ यो फुत्केको के भन्छ चाबी हान्ने होला, त्यसपछि यो हल्का फुल्का हल्लेको छ। अनि यो चाहिँ बनाउन आएको हामीहरू। अनि तपाईँ यो पसलमा आउनु सक्नुहुन्छ बाइक साइक बनाउनु छ भने। त्यसपछि अब अहिले चाहिँ यो बाइकलाई खोलखाल गरेर चाहिँ तपाईँको त्यो धुलो सुलो झारेर अनि बल्ल सुरु हुन्छ काम यसको। त्यसपछि अनि फाइनल लुक देखाउँछु म धुन लगाएको प्लस यो बाइकमा काम गरेको। खासमा चाहिँ गाइज अनि यो हामीले चाहिँ पार्ट खोलिसक्यौँ बाइकमा होइन, त्यसपछि हेडलाइट चाहिँ खोलिसक्यो, तर यो वाला चाहिँ भाँचेको रहेछ। अब योमा चाहिँ तार सार बाँधेर चाहिँ बनाउन सकिन्छ नि, बनाउन सकिन्छ। अरू चाहिँ त्यहाँ काम बन्दैछ बाइकको। गाइज लगभग अब बाइकको काम चाहिँ भइसकेको छ हाम्रो होइन। त्यसो अब यहाँ चाहिँ पानी रहन्छ, अब घर घर धुन्छौँ हामीहरू। मिलन भाइ र म आएको छौँ होइन बाइक धुन, अब घर घर धुने काम चाहिँ। सो गाइज अब हामीहरू चाहिँ यता उसमा जान लागेको छौँ, राजु फर्निचरमा चाहिँ काम छ हामीहरूको थोरै। बाइक साइक बनाएर आइसक्यौँ हामीहरूले। अब यहाँबाट चाहिँ जान्छ मिलन भाइसँग हामी जान लागेको छौँ। रियल माड्रिड होइन, पिस्कल बार्सा हो। अब हामी जान्छौँ यहाँबाट। यहाँनिर राजु मार्ट भन्ने यस्तो उसमा छ कि यस्तो दामी गरेको छ सुर्खेतमा भाइब साना। सो गाइज एउटा दराजको चाहिँ बहुत खाँचो भइरहेको थियो, मिलन भाइलाई चाहिँ एउटा किनिदिनु लाग्छ मैले। त्यसपछि केको लागि अरे टाइम पासको लागि दराज किन्न जान लाग्यौँ हामी दुइटा। सो दराज सराज किनी भएपछि चाहिँ हाम्रो काम हुन्छ होइन, त्यहाँ चाहिँ दराज किन्न जान लागेको छ हामीहरू। अब आइसक्यो राजु पऱ्यो, उतै हो कि राजु घर। अब चाहिँ यहाँ सोफाको सेक्सनमा आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खालको यहाँ माहौलमा सोफाहरू पाइन्छ। मिलन भाइलाई मैले चाहिँ सोफा किन्ने भनेर आएको यहाँ, भ्लग गराउनु चाहिँ लाज लागिरहेको छ। हेर त मिलन भाइ बबालै छ है सोफाहरू। दराज देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बबाल छ। टाइम पासको लागि दराज हेर्न आएको हामीहरू, टाइम पासको लागि किनिदिने हो कि एउटा सोफा सेट,
सोफा दराज र पलङ।
सोफा दराज र पलङ चाहिँ हामी किन्न आएको छौँ। तपाईँहरूले चाहिँ दराजको सेक्सनहरू हेर्न सक्नुहुन्छ यहाँ होइन, यस्तो खालको छ। त्यसपछि आज हामीले चाहिँ नयाँ केही कन्टेनर क्रिएट गरौँ भनेर चाहिँ दराज हेर्न आएको छौँ यहाँ मिलन भाइको लागि। किन्दै किन्दै भनेर हैरान गऱ्यो मलाई, त्यही भएर एउटा दराज किनिदिउँ भनेर। देख्नुहुन्छ नि त यस्तो छ माहौल पुरै। यहाँबाट उतातिर चाहिँ बस्ने सोफा सेटहरू छ यतातिर यो एरियामा। अनि अहिले चाहिँ अब कुनै पनि एउटा सोफा लिए पनि हुन्छ यहाँबाट मिलन भाइहरूले। त्यसपछि त्यहाँ चाहिँ बस्नेहरू छ सब सेटहरू। मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो बवालै भएको छ होइन। यहाँ सोफाहरू किन्ने मान्छेहरू चाहिँ एकदमै लाइन हुन्छ होइन। राजु फर्निचर भन्ने एरीचोक नजिकै छ, तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँ भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ यो फर्निचरको चाहिँ यहाँ माथि पनि रहेछ है केटा गाइजहरू होइन। त्यसपछि यहाँ चाहिँ बस्ने सेट सोफाहरू चाहिँ राखेको रहेछ। अनि यतातिर चाहिँ पुरै सोफाको एरिया। लास्ट गर्मी छ यहाँ चाहिँ होइन, कतै क्यामेरा स्यामेरा छ होला यहाँ फेरि भ्लग गराउनु गालीहरूलाई। अनि त्यहाँ चाहिँ अब डाइनिङ टेबलहरूको लागि चाहिँ राख्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ यतातिर सोफा, त्यसपछि यो चाहिँ अब कुर्सीहरू हो। यहाँ चाहिँ हामी बसेर टक्क गेमिङ चेयर गराउन सक्छौँ होइन, गाइज देख्न सक्नुहुन्छ। कुनै दिन किन्छौँ हामी पनि आएर मस्त पारेर, त्यो दिन आउँछ अब मिलाएर। देख्न सक्नुहुन्छ यस्तो चाहिँ ब्याटम्यानको चाहिँ ऊ रहेछ है, केटा किन्नु पर्ला भनेको। अब स्टडी टेबल छ घर, त्यही भएर नकिन्ने, तर बहुत मन पऱ्यो, 1000 रुपियाँ भनेको छ यसलाई। ठिक छ, एक दिन किन्नुपर्छ यसलाई आएर। सो गाइस मिलन भाइलाई चाहिँ दराज किन्न आइसक्यौँ हामीहरू। यहाँ चाहिँ अब अस्तिको रुखको इम्प्याक्ट हो यो, के अरे हावाहुरीको इम्प्याक्ट दिन सक्नुहुन्छ, पुरै रुख ढाल्दैछ यहाँ होइन। त्यसपछि यहाँ चाहिँ स्पोर्ट हुँदैछ, होराको टिम आउँदैछ होइन, CR7 हो र होइन, कन्ट्रोभर्सी भएर तिनीहरू आउन नआएर क्या। सो तिनीहरू नआउने भयो, त्यो पनि केही छैन। अब हामी भ्लग गराउनेवाला छौँ यहाँ। त्यसपछि दराज सराज किनेर आइसक्यौँ हामीले मिलन भाइको लागि।
अब यहाँ चाहिँ हामी बेलुकै क्रिकेट खेल्ने ठाउँ है केटाहरू, यहाँ चाहिँ हामी क्रिकेट खेल्छौँ। चेक this out, यस्तो बवाल भएको छ सुर्खेतमा होइन, आइफोन जस्तै हानिदिएको छ यार मिलाएर त त्योहरू कममा यार। यस्तो छ पछाडि, पछाडि पनि यहाँ चाहिँ बवाले भएको छ। यहाँ चाहिँ अब इलिगल बाइक्सहरू राख्छन्। सो अब हामी घर गएर कुरा गर्छौँ तपाईँसँग। सो गाइज, घर पनि आइहालेँ म होइन, लास्टै गर्मी छ बाहिर, हल्का फुल्का त्यो काम थियो बजारमा, बाइक साइक बनायौँ अनि त्यही भएर घर आइहाल्यौँ। अनि अहिले चाहिँ यस्तो भइरहेको छ मौसम होइन, खानासाना खाएको छैन, अब खानासाना खान्छु म पहिला सुरुमा। आज धेरै काम भयो बजारतिर, त्यसपछि खानासाना खान्छौँ अनि हामी चाहिँ भ्लग एन्ड गर्छौँ, किनभने लेन्थ धेरै लामो नगरौँ, किनभने लास्टै गर्मी भएको छ बाहिर, अनि सुटिङ गर्न पनि एकदम प्रब्लम भइरहेको छ, because phone एकदम हिट गरिरहेको छ। त्यही पनि केही छैन, एकदमै बवाल आजको दिन भयो गाइजहरू। ओहो, यहाँ त यस्तो भएको छ त। तपाईँहरू कमेन्ट गर्नु हामी यो डाँडा घुम्न जाने कि नजाने भनेर। यदि कमेन्ट धेरै आयो भने चाहिँ हामी यो डाँडा घुमेको पनि भ्लग गराउनेवाला छौँ। सो पहिला सुरुमा खाना खान्छु, त्यसपछि हामी चाहिँ भ्लग एन्ड गर्छौँ है त। सो आज हाम्रो चाहिँ पुरै दिनको समरी भन्नुपर्दा चाहिँ हाम्रो दिन एकदमै बवाल भएको छ, किनभने पहिला सुरुमा चाहिँ बाइक बिग्रेको थियो, त्यही भएर चाहिँ मैले बाइक साइक बनाएको बजार गएर, बाइकमा चाहिँ त्यो चाबीको प्रब्लम आएको थियो, त्यो चाबीको प्रब्लम चाहिँ सेट गऱ्यौँ हामीहरूले। अनि त्यसपछि अगाडिको चाहिँ हेडलाइट हल्लिन्थ्यो, त्यो हेडलाइट पनि सेट गरिहाल्यौँ। त्यसपछि बाइक चाहिँ त्यहाँ धुने भनेको अब त्यहाँ चाहिँ पानीको एकदमै सर्टेज भएर चाहिँ हामी बाइक धुन सकेनौँ, अब घरै धुन्छौँ, अब बाबाले चाहिँ घरै ल्याएर धो भन्नुभएको छ। सो हल्का फुल्का बाइकमा खर्च आयो, अनि त्यो चाहिँ हामीले त्यहाँ चाहिँ पेमेन्ट आउट गरेर हामी आइसक्यौँ। त्यसपछि अनि चाहिँ हामी मिलनको लागि त होइन, त्यो किन्न गएको चाहिँ फुपूको लागि हो। अनि फुपूको लागि चाहिँ दराज सराज हामीहरूले हेऱ्यौँ, त्यसपछि अनि दराज सराज लिएर आइसक्यौँ। अनि अब चाहिँ घर आएँ म। So thank you so much होइन, भ्लग चाहिँ हजुरहरूले हेरिदिनु भएको छ, एकदमै माया राम्रो लागेको छ मलाई होइन। अस्तिको भ्लगमा पनि एकदमै राम्रो रेस्पोन्स आएको थियो, त्यही भएर चाहिँ म पनि एकदमै भ्लगहरू चाहिँ कन्टिन्यू गरौँ भनेर चाहिँ मैले भ्लगहरू बनाइरहेको छु। अनि घरभित्रै नै भयो धेरै भ्लग, बाहिर गएर भ्लग गराउनु पाइएन भनेर चाहिँ मैले हल्का फुल्का बाहिरको एक्सपोजर गरेर हल्का फुल्का बाहिरको पनि भ्लग गराएको थिएँ। सो अब हामी चाहिँ अब सायद यो पानी सानी बर्खा सर्खा हल्का कम भयो भने चाहिँ साथीहरू चाहिँ स्विमिङ गर्ने प्लान बनाएर आएको थियो, अब त्यहाँ भयो भने चाहिँ हामी जान सक्छौँ। सो त्यसपछि अनि यस्तै यस्तै गरी चाहिँ अलि अलि इन्ट्रेस्टिङ भ्लगहरू चाहिँ मैले लिएर आउने ट्राई गर्नेवाला छु। सो आजको भ्लग कस्तो लाग्यो र तपाईँले कुन कुन ठाउँबाट, नेपालको कुन कुन ठाउँबाट चाहिँ भ्लगहरू हेर्नुहुन्छ त्यो चाहिँ मलाई भन्नुहोला। र एकदमै धेरै धेरै ठाउँ पुग्छ भने चाहिँ मलाई एकदमै मोटिभेट हुन्छ, म एकदमै राम्रो राम्रो कन्टेन्टहरू तपाईँ माझ ल्याउन प्रयास गर्नेवाला छु। सो भ्लग चाहिँ यति नै थियो होइन, र राम्रो मानेमा चाहिँ comment, like, comment, share, subscribe गरिदिनु होला, आफ्नो फ्यामिलीहरूलाई देखाइदिनु होला, साथीभाइहरूलाई देखाइदिनु होला। त्यसपछि यस्तै गरी माया र यस्तै गरी सपोर्ट गरिदिनु होला, हामी एक दिन ठुलो स्टेजमा पुग्नेवाला छौँ। So thank you so much, अनि अर्को भ्लगमा भेटौँला, बाई बाई।